राम्रो बनाएको भर्याङहरू रहेछ।
Oh my God. यता बन्दुक यो पनि रोकिन। यो चाकु।
यो घर चाहिँ यो सर्प बाजा गाजा रहेछ।
कोही
पहिला
चक्कु के अरे खुकुरी भनेर यो भइहाल्यो, कटारी भनेको यो होला कि। झ्यालबाट चाहिँ हावा खाँदैछ, टक्क बसेर झ्यालमा बसेर।
यो ढुङ्गाहरू जात्रा छेत्री।
यो चाहिँ कुन छेत्री जातिको वेशभूषा भनेको है।
तमाङ।
यहाँनिर हाम्रो
हेलो, welcome छ थापा वाइटी भ्लगमा तपाईँहरूलाई। आज चाहिँ म तपाईँहरूलाई गोर्खाको म्युजियममा लैजाँदैछु, जुन चाहिँ पहिला दरबार थियो राजाको, पछि चाहिँ दरबार सरेर माथि गयो। दरबारको भिडियो मैले पहिला हालिसकेको छु, हेर्नु सक्नुहुन्छ र डिस्क्रिप्सनमा म राखिदिनेछु। यो चाहिँ यसको पहिला चाहिँ यहाँ दरबारै थियो अरे, अनि पछि जब माथि चाहिँ एउटा मन्दिर, सानो मन्दिर थियो, त्यो मन्दिरलाई चाहिँ यहाँ तल सार्छु भन्दाखेरि चाहिँ मन्दिरको सामानहरू जति नै त्यहाँनिर मूर्तिहरू थियो तल लिएर आयो कि फेरि अटोमेटिक फेरि माथि, अब जस्तै राति चाहिँ सामान लिएर आयो, अनि त्यसपछि बिहान हेर्दाखेरि त्यो यहाँ यो चाहिँ दरबार हो।
कस्तो दामी घर है।
यो दरबारमा चाहिँ माथिबाट चाहिँ जो मूर्तिहरू भयो, सामानहरू लिएर यहाँ राख्यो भने अनि बिहान हेर्दाखेरि चाहिँ त्यो सामानहरू नहुने अरे होइन।
छिनी चाहिँ कता हुन्छ? होइन, पछि चाहिँ यस्तो पाएको घर बनाउनु पर्छ होला।
अनि त्यसपछि फेरि वापस हेर्नु जाँदाखेरि माथि नै दरबारमा हुने भएको कारणले चाहिँ अनि यहाँ सबैजना मिस्त्रीहरू सबैले यहाँनिर ल राम्रै मन्दिर बनाउने भन्ने कुरा भयो।
पुरा खुल्ला भएछ। किसान तेरो कोठा त खुल्ला छ, खुल्लै छ।
अनि त्यसपछि यहाँनिर राम्रै मन्दिर बनाउँदा फेरि त्यो फेरि वापस फेरि माथि नै जाने भयो अरे।
राई समुदाय समुदायको कोही माथि घर खोइ खोइ
त्यो भएपछि चाहिँ अनि होइन यहाँको राजाहरूले पनि भनेर ल ठिक छ, हामी माथि नै दरबार बनाएर माथि सरौँ भन्ने भएर चाहिँ यहाँको दरबारको सबै चाहिँ सारेर माथि डाँडा देख्नुहुन्छ, यो माथिको डाँडा, त्यहाँ डाँडामा सऱ्यो अरे। त्यो डाँडामा सरेपछि चाहिँ अनि त्यसपछि यहाँलाई चाहिँ म्युजियम बनायो।
झ्यालहरू चाहिँ एकदम राम्रो राम्रो बनाएको,
यहाँ चाहिँ जस्तै अहिले चाहिँ म्युजियम बनाएको छ, त्यतिखेर पनि अब दरबार त थियो, बट राजाहरू चाहिँ माथि बस्ने गर्थ्यो, किनभने जति नै पहिलाको राजाहरू हुन्थ्यो त्यो चाहिँ डाँडामा बस्ने गर्थ्यो।
एकदम राम्रो बनाएको सङ्ग्रहालय चाहिँ गोर्खा दरबारको सङ्ग्रहालय। तोप रहेछ।
लडाइँहरूमा यताउतामा हरेक कुरामा चाहिँ सपोर्ट हुने गरेर भएर चाहिँ यो पहिला युज गर्ने तोपहरू हो।
के तोप हो यो चाहिँ? ओइ
यो चाहिँ तोपहरू पहिला यहाँ चाहिँ गोली बारुद हालेर अनि फायर गर्ने गर्थ्यो अरे।
तोप
त्यसरी गरेर चाहिँ
then ओ टिकट त तिमीसँग होला।
यो चाहिँ अहिले सङ्ग्रहालय भएछ। सो यहाँनिर चाहिँ तपाईँहरूलाई आज म भिजिट गराउँछु।
ल ल ल, चारजना छ नै, चारवटा। त्यहाँबाट प्रवेशद्वार त्यता ढोकाहरू के रहेछ र?
लेखेको
इँटा इँट नै, कहिले कहिले इँटा रहेछ, हरेक ठाउँ इँटा। यहाँको म्याप होला होइन?
0.5 निकाल्ने,
अहिले हामी
0.5।
यो यहाँनिर अहिले हामी भएको चाहिँ कुन यो गोलो ल होइन, के हो भर्याङ चढाएर जाने? यहाँ चाहिँ के छ? स्क्याज भर्याङ चढ,
माथि प्रवेश गरेछौँ हामी।
भर्याङ चढ्नु नि,
केही छुन पाइन्न अरे, चुप्लाएर हिँड्ने रे, चुप्लाएर साइलेन्ट छ यहाँ, साइलेन्ट साइलेन्ट साइलेन्ट।
काठको भर्याङ,
हाम्रो गोर्खाली आर्मी
काठको भर्याङ रहेछ नि। लाउरेहरू पहिला पहिला।
सुन सुन।
यो चाहिँ के के हो त?
ओए के हो यो?
दिन्छ। यो चाहिँ पुरानो पुरानो, यो चाहिँ दियाबत्ती जहाँ जलाउने होला नि। कराहरू, डल्लो ठेकी रे, मुइ जम्मा गर्ने ठेकी, सन्दुक होला, पैसा जम्मा गर्ने सन्दुक, पानी अम्खोरा
बाबा
अम्खोरा। यो चाहिँ के छ?
यहाँ डोली छ, पहिला बिहा गरेर
यहाँबाट चाहिँ बाहिरतिर हेर्ने ठाउँ, झ्याल, झ्याल रहेछ। यो डोली बिहामा
यो कुन कल्चरको थाहा भएन, यो नि थाहा भएन,
यत्रो सानोमा होइन, यो चाहिँ नमुना बनाएर राखेको होला नि, यत्रो कि त्यही नै हो?
यो थाहा भएन। यो चाहिँ मगर हो,
के लेखेको छ यहाँ लेखेको छ, तालदामी विशेष यात्रामा प्रमुख पत्र सवारी चलाउनको लागि प्रवेश डोलीको सट्टामा भरियाद्वारा बोकिने चर्खा आधुनिक डोली रे।
यो होला नि। ओए यसले उसमी लाहा के हुने, यो मगर रहेछ। Sorry sorry, my mistake, my mistake is my mistake.
ए यसरी बोक्ने रहेछ,
Oh my god.
यसरी बोक्ने डोली रे। राजाहरूलाई विशेष।
झोले लाफा हिजो मोले,
यो चाहिँ
झोले लाफा हिजो मोले, मोले कि नमोले?
कुन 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 जातिको? घले जातिको।
मलाई खुकुरी दिएले म घाँस काट्नु जाइएले।
घले भनेको तामाङ मगर? ए ओके, गुरुङहरूकै हो नि। नेवारी जातिको वेशभूषा।
नेहरी जात्रा छेत्री
यो चाहिँ कुन छेत्री? छेत्री जातिको वेशभूषा।
तमाङ गुरुङ
अनि यो चाहिँ यो कुन जातिको?
हाम्रो जाति।
तामाङ जातिको वेशभूषा।
झोले लाफा हिजो मोले कि नमोले सबै सम्झेला। खुकुरी दिए म घाँस काट्न गएँ।
यो चाहिँ गुरुङ जातिको वेशभूषा। ल, गुरुङ जातिको पनि राम्रो हुँदो रहेछ नि ड्रेसहरू।
खुकुरी
गुरुङ र मगरहरूको ड्रेस त्यस्तै हो कि कसो? यो चाहिँ मगर?
झोले लाफा हिजो मोले कि नमोले हजुरको खुकुरी दिए म घाँस काट्न गएँ।
मगर खुकुरी दिए घाँस काट्नु गयो अरे। तर गुरुङ र मगरको के फरक छ त? ड्रेस उस्तै त हो। भयो, चेपाङ जाति। ल,
चेपाङ।
चेपाङ जातिको, चेपाङ जातिको वेशभूषा। यो चाहिँ भर्याङहरू रहेछ।
Oh my God. यता यता
उता प्रवेश निषेध भनेपछि यताबाट छिर।
नेपालको नक्सा।
नेपालको नक्सा। अनि विशेष नेपालको नक्सा चाहिँ अरू देशको भन्दा फरक छ नेपालको नक्सा।
Silent silent.
साइलेन्ट भनेको के के नाम छ।
यो के हो?
यो अघि हामीले दरबारमा हेरेको थियौँ नि छोरा, त्यो दरबारमा दुईवटा राखेको थियो नि वंशले।
त्यही हो,
यो के लेखेको मलाई पढ्न आएन। राजा छत्र शाहको पालामा बनेको अभिलेख सहित नागराहरू माथि हेर्नु दरबारमा छ नि यो। यो अघि दरबारमा हेरेको, यो त दरबार भइहाल्यो, गोर्खा दरबार। राजा डम्बर शाह, राजा कृष्ण शाह रे, राजा रुद्र शाह,
यो नि हेरिरहेको,
यो राजा वीरभद्र शाह।
यो हेरिरहेको, यो नि हेरिरहेको। दरबारमा यो नि
यो त कहाँ थियो अरे यो माथि दरबारमा?
थियो त दरबारमा।
ओके, यो पनि दरबारमा थियो नि।
यहाँ चाहिँ क्यामेरा अफ गर्नु है, फोटो
यो त पाउँदैन।
यो पैसा भरि।
बन्दुक रोक्नु रोक्नु, यो चाकु गन। वाउ, पृथ्वी नारायण शाहले बोक्यो होइन फाइट गर्दा छैन।
बन्दुक समारे कहिले बन्दुक चाहिँ यहाँनिर पहिला युज गरे होला। यो चाहिँ तिरहरू भयो। यो चाहिँ पेस्तल होला नि, यो सानो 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 चाहिँ पेस्तल होला, भालावाला।
सर्टगन खाले हो।
अघि मैले फोटो खिचेको थिएँ माथि दरबार खटाङ झर्किएको लडाइँमा युज गरेको होला।
यसले यस्तो गरेर समात्छ होइन। ओ यो क्या ठुलो खुकुरी।
तर पहिला के यस्तो बन्दुक गोली यस्तो हुन्थ्यो क्या हो? त्यो सानो सानो चक्कु
साथीहरू हेर्न सक्नु बाबा, यहाँ बाघको पन्जा यो यसलाई चाहिँ यो बिचबाट यस्तो समात्ने, यो नि समात्ने नि हो।
आम्बो, त्यस्तो यो बन्दुक नै हो त यो कि पेस्तल हो?
यो चाहिँ राइफल होला नि, नाम लेखेको छ रहेछ।
चक्कु यो यसरी समात्नु हुन्छ है।
पेस्तोल अनि बन्दुक, ए पेस्तोल यो सानो रहेछ, बन्दुक चाहिँ ठुलो।
अनि पुरानो सर्टगन चाहिँ हान्यो, यहाँबाट उस गर्यो।
तलवार यो होला, तलवार
अनि
यो चाहिँ तलवार यो ठुल्ठुलो पुरा रहेछ।
यो त्यो सेनाले यस्तो गरेर समात्छ नि, ए गर्छ त्यही हो।
यो चाहिँ भाला फेक्नुको लागि लडाइँको लागि यो खुकुरी नेपालीको पहिचानै हो यो खुकुरी।
अनि यो यता हाल्छ नि साइडमा बोक्ने।
यो चाहिँ के हो त?
यो चाहिँ पृथ्वीनारायण शाह बस्ने ठाउँ, पहिला यहाँ आरामले बस्थ्यो अरे, सुत्ने ठाउँ अर्कै हो पहिला।
कटारी र खुकुरी। कटारी भने चाहिँ कुन चाहिँ? यो बिचको खुकुरी यो भयो होला, कटारी भने यो होला, चक्कु के अरे खुकुरी भनेर यो भइहाल्यो, कटारी भनेको यो होला कि बिचको।
बाबा यो यसलाई यस्तो गरेर समात्छ नि, यो सर्गनको उस हो
टच नगरे छोरो। कस्तो सर्ट गर्ने त लङ गर्नुहुन्छ र।
र।
पृथ्वीनारायणद्वारा पृथ्वीनारायण शाहको बन्दुक, पृथ्वीनारायण शाहको बन्दुक
यो चाहिँ पृथ्वीनारायण शाहको बन्दुक रहेछ होइन,
उसले लडाइँमा यो चलाएको बन्दुक, बनाएको होइन चलाएको, उसले लडाइँमा युज गरेको।
उनले बनाएको चलाएको, चलाएको सरी चलाएको उसले
पृथ्वीनारायण शाहको निजी हतियार यता थियो त्यो, यो र यो पृथ्वीनारायण शाहले चलाएको।
पृथ्वीनारायण शाहको भाला चलाएको यो सबै पृथ्वीनारायण शाह बसेको ठाउँ
यहाँ चाहिँ के हो र? बसेको ठाउँ त होइन होला है छोरा, हो रहेछ यो राजा त सिंहदरबार र राजगद्दी।
हो, बस्ने ठाउँ हो क्या। यहाँ संस्कृत भाषा
कहाँ संस्कृत हो?
होला होला। अनि यहाँ पत्थरमा लेखेर
पहिलाको अक्षर यस्तै त हुन्छ र हो, परबार खिच्न मिल्छ। यहाँ चाहिँ के हो यो?
राम्रो छ म्युजियम।
तानसिंह
त्यो यो त उस होइन,
यो बजाउने के पी बजाउने के भन्छ त्यो बाजा।
पिपी पिपी गरेर बजाउँछ त बाजा।
झ्यालमा बसेर खिच्दैन फोटो।
अनि यो उस हो, यो के हो बाबा?
यो चाहिँ खै स्टिकर के हो? यो चाहिँ माला, हातमा लाउने माला क्या।
यो के हो? यो हड्डी जस्तो छ, हड्डीको आर्किटेक्चर छ, माला रे।
यो चाहिँ पुस्तकहरू, भाँडा बर्तन पक्ष।
के हो यो बाबा? यहाँ तरबार हुन्छ होइन ड्याडी?
त्यहाँ बस्दा म खिचिदिन्छु। खिच्ने मान्छेहरू यहाँ फोटो खिचेको, फोटो खिचेर बसेको झ्यालमा घरबेटी साउनी झ्यालबाट चाहिँ हावा खाँदैछ टक्क बसेर, झ्यालमा बसेर।
यो ढुङ्गाहरू अरू लाग्यो न यता हो कि नै?
यो चाहिँ के भन्छ जाति अनुसारको युज गर्ने पुरानो भाँडाकुँडाहरू।
मोमो मोमो एकचोटि आउनु न, आँखा बन्द गरेर आउनु न, आँखा बन्द गरेर आउनु न।
यो चाहिँ यो पहिला पहिला युज गर्ने भाँडाकुँडाहरू, कलश, कलश भन्छ क्या यसलाई, कलश भन्दो रहेछ।
मम्मीलाई हामीले आँखा बन्द गर्न लगाछौँ, यहीँ आएर आँखा बन्द गर्नु हेर्नु म बोल्दिनँ हो कि आँखा बन्द गर्न।
जुन कलशहरू भयो, यो शङ्ख भइहाल्यो,
यता यता माथि चढ्नु, माथि चढ्नु, भरिङ जसरी गर्नु त।
कलश, करवाहरू। यो चाहिँ मानापाथी, पहिला पहिला भन्छ माना पाथी भन्छ माना।
आँखा बन्द गर्नु, आँखा बन्द गर्नु, हेर्नु पर्यो नि।
यो ठुलो चाहिँ पाथी होला, यो सानो ए पाथी भनेको यो, यिनीहरू चाहिँ माना, सानो ठुलो माना।
यता आउनु त। धेरै रमाइलो हुन्छ नि।
यो चाहिँ के हो?
लाखे
कागदानी रे, आरती गर्दा युज गर्ने आरतीहरूको दानीहरू, पुरानो पुरानो सामानहरू। यो चाहिँ ढेकी, ढेकी होला यो, अब ढेकी नै होला। ए होइन, यो त के रहेछ?
आगो बोले होइन,
धादिङ जिल्लाको अन्यत्र क्षेत्रमा पाएको चैते। यो चाहिँ के हो अब मलाई पनि थाहा भएन, तर यसको बारेमा चाहिँ यहाँ लेखेछ, लेख्नु चाहिँ मैले पढेन। यो चाहिँ घर चाहिँ यहाँको यस्तो देखिन्छ। यो घर चाहिँ घरको पुरै चारैपट्टि गोलो रहेछ। झ्याल चाहिँ काठको झ्यालहरू बनाएको छ, माथि सबै काठको छ, सबै द्वारहरू काठको छ।
त्यो उतो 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 के खुर्सानी डिट्टु छ हौ, सिलो फुटेर रहेछ।
मजा लाग्यो।
यो के बनाएको हामीलाई थाहा छैन यो। ओ my गस, चिज के हान्नु खोज्यो
dress होइन यो बाजेहरूले के गरेको?
यो त रियल जस्तो है, यो त लाइक रियलिटी। के हान्नु खोज्यो?
यो त के भन्छ, आरी होइन, आरन।
तिर यता ताने के छ? के छैन।
अनि यहाँ त आगै पुगे जस्तो रातो देखेको छ, बत्ती बालेको। ओके, बत्ती बालिरहेको। ए आरन यो के भन्छ यसलाई, के भन्छ यहाँनिर?
यी कामी जातिले बनाएको यहाँ भाटी भन्दा भाटी।
बाबा, आम्बो, यसको गोजीमा त खुर्सानी पो खाँदो रहेछ त।
पहिला पहिला चाहिँ औजार बनाउँदा चाहिँ यसरी कुटपिट गरेर बनाउने रहेछ फलामको।
खुर्सानी छ गोजीमा। जाने बाटो होइन उता, उता बाटो होइन कि उता।
यो चाहिँ माटोको भाँडा बनाएको।
ऊ डिट्टो रियलिस्टिक जस्तो हो त।
त्यो गोलो चाहिँ घुमेर त्यस माटो के भन्छ त्यसको आकार निकाल्ने होला अगाडि। उता लसुन प्याज खोर्सानी सब रहेछ। यता चाहिँ के शेर्पा जातिको, शेर्पा जातिको वेशभूषा।
छुन नजाके।
कहाँ छुन भएको?
यो चाहिँ के हो? यो चाहिँ के हो?
टाउको ठोक्यो मेरो त।
सुकुन्डा जाति रे। ए कुसुन्डा जाति, कुसुन्डा भन्ने जाति हुन्छ? यिनीहरू चाहिँ जङ्गलमै बस्ने। ओके, कुसुन्डा जाति भनेको चाहिँ यिनीहरूले चाहिँ चरा मारेर खाने,
बाबा,
कुसुन्डा जातिले बनाउने। यहाँ झ्यालबाट बाहिर, झ्यालबाट बाहिर देख्यो यस्तो। अघि हामी त्यहाँबाट सुरु गरेर भिडियो। एकदम राम्रो क्लाइमेट एकदम राम्रो छ है।
भ्यू खतरनाक छ। मेन यसमा भ्यू आहा
हामी चाहिँ यतै घर बनाएर बस्नुपर्छ क्या।
होला। बस्यौँ। आइफोन 15 मा खतरनाक आहा भ्यू फेरि।
यहाँ कस्तो दामी क्लाइमेट।
खतरनाक भ्यू आहा नि 15 फेरि। 15 हानेको 15 हो क्या।
कसको अरे आइफोन 15 तेरो हो?
जाने बाटो होइन उता।
मेरो त होइन। जाऊँ चलो जाउँ। यहाँ पुरा सिद्धियो। यो चाहिँ के हो? सर्प सर्प बाजा गाजा रहेछ
यहाँबाट माथि जाने बाटो नै बन्द भयो। यता के
बाहिर जाने ठाउँ। ल राजा सुतेर उठेर गइसक्यो नि त, त्यही भएर बन्द गरे है छोरा। सुतेर उठेर गइसक्यो राजा, त्यही भएर। ल राजा उठेर गइसक्यो, त्यही भएर बन्द गरे। एकदम शान्त रहनु, प्लिज, टिक्क हुन्छ। ल निक्ल छोरा। यहाँ कति शीतल छ तोप यो पर। यसमा तोपमा चाहिँ हाल्छ चाहिँ कसरी? यसबाट के गोली हाल्थे, के हाल्थ्यो हौ यसमा?
यहाँबाट हाल्छ होला नि केही। पोल्यो पोल्यो पोल्यो।
तल के छ र? हेलो, ए यता उड्यो, यता उड्यो, यता।
बढी बढी। अङ्कल, अङ्कल,
के अरे? के हो यो चाहिँ? के हो यो? ढुङ्गा त्यता नि घर छ फेरि। गाउँ चाहिँ रमाइलो रहेछ यता, बाक्लो गाउँ क्या, गोर्खा बजार। अहिले हामी कता जाने, कताबाट?
अहिले हामी यताबाट यहीबाट।
हामी त लगभग उता पुग्नुपर्छ क्या हो, त्यताबाट जाने हो क्या?
अङ्कल,
उताबाट उता हो बाटो छ कि यताबाट
टाढा काटेर
जाने त्यही बाटो,
जान्छ?
अङ्कल, फित्ताको
यही बाटो हो कि?
अनि यही बाटो पुग्छ नि हामी कता उता?
डिजाइन।
अँ, उता उता।
यहाँबाट हिँड्दै गयो भने डाइरेक्ट गोर्खा बजार झर्छ।
लगभग हामी त यो बाटो हुँदै जान्छ होला सायद। फोटो खिच्ने।
तर स्काई चाहिँ कस्तो दामी देखेको कि भन्नु है। मिना यहाँनिर हाम्रो घर हुनु पर्यो,
पनि जाऊ।
उता घर बेग्लै।